नमस्कार टक्राउन चाहन्छु यतिको बसाइमा चाहिँ सेन्चुरी प्रोडक्सन हेरेर बस्नुहुने हजुर सम्पूर्णलाई। सेन्चुरी प्रोडक्सनसँगै म उपस्थित भइसकेको छु तपाईँकै लोक दुनियाँको साथी ओम सेन्चुरी। हामीले विविध दिन विविध प्रकारका भिडियोहरू यस च्यानलबाट अपलोड गर्ने क्रममा आज पनि हामीले एउटा नयाँ श्रृङ्खलाका साथमा उपस्थित भइसकेका छौँ। पछिल्लो समयमा हामीले विशेष त साङ्गीतिक क्षेत्रतर्फका क्रियाकलापहरूलाई उत्थान गर्दै भिडियोहरू अपलोड गर्ने गर्दथ्यौँ भने आज हामी अलिक फरक विषय लिएर उपस्थित भइसकेका छौँ। पछिल्लो समयमा हाम्रो समाजमा अपाङ्गप्रति गरिने हेलना, अपाङ्गको वेदना र भावनालाई उत्थान गर्दै आज हामीले ती अपाङ्गसँग भलाकुसारी गर्ने जमर्को लिएका छौँ र त्यस्तै व्यक्तित्वसँग आज हामी भलाकुसारी गर्दैछौँ। कति पनि ढिलाइ नगरिकन म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। चार बिन्दुबाट तपाईँको नाम हामी दर्शक श्रोताहरूबाट सुन्न चाहन्छौँ। तपाईँको शुभ नाम बताइदिन सक्नुहुन्छ?
कमला विश्वकर्मा,
हजुर, कमला विश्वकर्मा। अनि तपाईँको जन्म ठाउँ चाहिँ?
मुसिकोट नगरपालिका, गुल्मी आवासको वार्ड नम्बर 5।
हजुर, गुल्मीको मुसिकोट नगरपालिका वार्ड नम्बर 5 मा जन्मिनु भएको।
हजुर
पछिल्लो समयमा तपाईँ हामीसँग अब हामी लगातार हामी चाहिँ हाम्रो विषयवस्तुतिरै केन्द्रित भएर कुरा गर्न गइरहेका छौँ।
हजुर
पछिल्लो समयमा चाहिँ अपाङ्गलाई बढी मात्रामा हेलना गर्ने कुरा जस्तो हामीले चाहिँ समाजमा देखिरहेका छौँ।
हजुर
त्यसमा पनि अब तपाईँ पनि अपाङ्ग भएको चाहिँ म महसुस गरेँ अनि मैले थाहा पाएर तपाईँसँग केही भलाकुसारी गर्न मन लाग्यो कि तपाईँसँग गरेको भलाकुसारीले कि कसैले हाम्रोलाई साथीहरूलाई प्रेरणा दिन्छ कि भनेर तपाईँले बताइदिन सक्नुहुन्छ कि यसमा अहिले समाजको अवस्थामा अपाङ्गप्रति कस्तो नजरले हेरिन्छ?
हजुर हजुर। अब अपाङ्गप्रति त कस्तो नजरले हेरिन्छ भने तिनलाई घृणा गर्ने जस्तो मान्छे देखे पनि नराम्रो चरित्रले हेर्ने जस्तो देखिन्छ आज समाज।
हजुर हजुर, त्यस्तो भनेपछि त्यस्तो छ। अनि तपाईँलाई चाहिँ तपाईँको घर परिवार अनि समाजमा के कस्तो विभेद गरिन्छ अनि के कस्तो साथ दिइरहेको छ त?
नै त्यस्तो नराम्रो केही त भनेका छैन समाजले पनि, घर परिवारले पनि, तर साथ दिने ठाउँमा चाहिँ मिलेको छैन परिवारबाट।
भनेपछि आफ्नै परिवारबाट पनि त्यति राम्रो साथ मिलेको छैन।
नै त्यस्तो साथ मिलेको छैन।
अनि पछिल्लो समयमा चाहिँ अब हाम्रो देश सङ्घीयतिर गइसकेको छ, सङ्घीयताबाट हाम्रो देश सञ्चालन भइरहेको छ। गाउँमा नगरपालिका, स्थानीय तह निर्वाचनसँगै नगरपालिकाहरू पनि वितरण भइरहेका छन्।
हजुर।
अनि नगरपालिकाको वार्डले पनि तपाईँहरू जस्तो अपाङ्गलाई के कस्तो सहयोग गरेको छ र तपाईँले राज्यले प्रदान गरेको के कस्तो सुविधाहरू पाउनुभएको छ त अपाङ्गको तर्फबाट?
खोइ केही सुविधा पाएको छैन अहिलेसम्म त,
हामीहरूले पढ्दा चाहिँ, हामीहरूले सुन्दा यताउति अपाङ्गलाई हामीहरूले यति धारामा राखेर यति विविध प्रकारका अधिकारहरू प्रदान गरेका छौँ भनेर भन्ने त धेरै हामीहरूले कुरा सुनेका छौँ, तर तपाईँहरूले चाहिँ ती अधिकार अझै पाउनु भएको छैन।
पाएको छैन अहिलेसम्म।
अनि त्यस्ता अधिकारहरू पाउनका लागि के तपाईँकै कमजोरी हुन् कि सरकारले गर्न नसकेर हो कि के हो?
खोइ कमजोरी त त्यस्तो मैले देख्दिनँ। अब गएको पनि हो भत्ता मिल्छ भनेर बनाउन भनेर, अब 7 फुटको छ त्यहाँ 3 फुटको भए मात्र मिल्छ भनेर भन्नुभयो उहाँहरूले।
हजुर,
त्यही भएर त्यस्तो भएर फर्केर आएको हो, नगएको पनि होइन, गएको हो।
ए भनेपछि जानुभयो, तर चाहिँ अब उहाँहरूले चाहिँ यस्तो भन्नुभयो जहाँसम्म आफ्नो विधान अनुसार उहाँहरूले चाहिँ नमिल्ने भएर नदिनु भएको होला।
हजुर।
अनि तपाईँसँग हामी भलाकुसारी गर्दाखेरि तपाईँको जीवनको कुरा पनि हामी केही श्रोता मानव भावसँग राख्न चाहन्छौँ। तपाईँले चाहिँ अध्ययन कतिसम्म गर्नुभयो?
कक्षा 8सम्म हो।
8सम्म। भनेपछि एसएलसी चाहिँ भन्नाले अहिलेको एसई, तर पछिल्लो समयको एसएलसी चाहिँ दिनु भएन कि कसो घरबाट साथ नमिलेर कि आफ्नै पढाइप्रति रुचि नभएर?
नाइ दिएको होइन। नाइ घरबाट त पापाले पढ्न भन्नुभएको थियो, नपढ्न भने पनि होइन। अब दाईहरूले साथ छोड्न थाल्नुभयो, कोही दाई छुट्टिनु, कोही दाईले वचन लाउन थाल्नु, अनि पापाको दुःख देखेर मात्र छोडेको हो।
हजुर, ए भनेपछि त्यस्तो भएको छ। भनेपछि जे होस् 8 कक्षासम्म चाहिँ पढ्नु भएको छ। अब चाहिँ म तपाईँसँग सोध्न चाहेँ, गाउँठाउँमा त तपाईँलाई अब त्यति नराम्रो नजरले हेरिन्छ, गिज्याइन्छ।
हजुर।
तपाईँले यति तपाईँलाई गिज्याएको अवस्थामा तपाईँले उनीहरूलाई मुखतोड जवाब चाहिँ के दिनुहुन्छ? अनि के चुप लाएर अत्याचार सहिरहनुहुन्छ कि उहाँहरूप्रति अत्याचारसँग लड्नुहुन्छ त?
त्यस्तो हो कि अब हिम्मत दिने परिवार चाहिँ हिम्मत दिएन, त्यस कारणले गर्दा म त्यत्तिकै नबोलिकन म जस्तो छु त्यस्तै भन्छ समाजले भनेर त्यस्तो केही जवाब दिने चाहिँ कसैले त गरेको छैन।
हजुर हजुर, त्यसो भनेपछि कसैलाई दिनुभएको छैन। तर म दर्शक श्रोता महानुभावसँग अनुरोध गर्न चाहन्छु कि तपाईँको अनि हाम्रो पनि परिवार यस्तै हुनसक्छ। अपाङ्ग भनेको जसरी नै हुनसक्छ, शारीरिक, मानसिक र विभिन्न प्रकारको हुन्छ। उहाँ शारीरिक हुनुहुन्छ भनेर उहाँलाई हेला गर्नु हुँदैन। यदि तपाईँले शारीरिक मान्छे, शारीरिक अपाङ्ग रूपमा मान्छेलाई हेला गर्नु हो भने तपाईँ मानसिक रूपमा अपाङ्ग हुनुहुन्छ भने त्यही व्यवहारले तपाईँलाई प्रमाणित गर्ने हुँदाखेरि त्यस्तो व्यक्तिहरूलाई हामीहरूले हेला होइन, साथ सहयोग दिनुपर्छ भन्ने म अपेक्षा तपाईँहरूसँग प्रस्तुत गर्न चाहन्छु। त्यस्तै गरेर म तपाईँहरूलाई भन्न चाहन्छु कि यस्तो अपाङ्ग व्यक्तिहरूलाई हामीहरूले उत्थान गर्नका लागि के कस्तो गरिदिए सरकारले हामी माथि पुग्ने थियौँ भन्ने जस्तो तपाईँलाई लाग्छ?
यस्तो लाग्छ सरकारले भत्ता मिल्न त भन्यो ठिकै छ, हात खुट्टा चल्दैछन्, केही छैन, त्यस्तो मन पनि दुखेन नदिँदाखेरि भए पनि हामीले त गर्न सक्ने शारीरिक अपाङ्ग भएको कारणले गर्दा अलिअलि जब त गर्न सकिन्छ नि, तर त्यो पनि छैन, ठिकै छ।
हजुर हजुर हजुर,
बरु मलाई नदेओस् तर हिँड्सेर हिँड्न नसक्नेहरूलाई देओस्। मेरो चाटो बरु केही छैन, तर केही जब त दिन सक्छ, परिवारको हेला भइन्छ भन्ने धारणा थियो। तर के गर्ने, सरकारले केही गरेको छैन अहिलेसम्म अपाङ्गको लागि।
हजुर, चाहिँ सरकारले चाहिँ विविध कार्यक्रम ल्याएको छ, केही कार्यक्रम तपाईँहरूसम्म पुगेका छैनन्। त्यही बिचल्ली देखेका कारणले हामीहरूले यस्ता अपाङ्गहरू यहाँ त हामीसँग एकजना मात्र हुनुहुन्छ, तर देशमा कैयौँ अपाङ्गहरू हुनुहुन्छ, उहाँहरूले पनि यस्ता सुविधाबाट। तपाईँलाई म पहिले सोध्नु प्रश्न चाहिँ भुलेछु र अहिले सोध्न गइरहेको छु, तपाईँ विवाहित हुनुहुन्छ कि अविवाहित?
अविवाहित।
अविवाहित हुनुहुन्छ भनेपछि माइतीकै घरमा हुनुहुन्छ।
हजुर।
तपाईँले भन्नुभयो तपाईँको परिवारबाट साथ मिलेन भनेर, के लाग्छ तपाईँलाई, परिवारले साथ दियो भने समाजको सोचलाई परिवर्तन गर्न सकिन्छ त?
हजुर, सकिन्छ जस्तो लाग्छ।
भनेपछि यदि परिवार जो परिवर्तन भयो भने समाज परिवर्तन गर्न सकिन्छ होला। The changing of the world should be start from the me भनिन्छ। विश्वलाई परिवर्तन गर्न आफूबाट सुरु हुनुपर्छ अरे, आफूसँगै परिवार परिवर्तन भए समाज परिवर्तन हुन्छ भन्ने मलाई लाग्छ र उहाँको कुरा पनि त्यही छ। आफ्नो परिवारहरूले पनि साथ दिनुहुनेछ र दाजुभाइहरूले पनि पक्कै साथ दिनुहुनेछ तपाईँलाई, म आशावादी छु। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ। तपाईँलाई लागेका मनका कुरा अनि तपाईँको अपाङ्गप्रतिको भावना केही छन् भने हाम्रो दर्शक श्रोता मानवहरूलाई भन्न सक्नुहुन्छ।
नै त्यस्तो केही पनि छैन। जस्तो म जस्ता धेरै अपाङ्गहरू छन् त्यसलाई हिंसा नगर्ने, देखे पनि त्यसको मजाक उडाएको जस्तो नगर्ने, त्यस्तो चाहन्छु मैले पनि।
हजुर, त्यति भनिसकेपछि उहाँको धारणालाई हामी पनि उच्च कदर गर्दछौँ।
त्यही मात्र छ धारणा मेरो।
हाम्रो सोच पनि त्यही हो, विश्वका सम्पूर्ण मानिसहरू अपाङ्गहरू पनि समान स्वरूप बाँच्न पाउन् भन्ने हाम्रो कामना छ। र तपाईँ आउनुभयो, हामीसँग भलाकुसारी गर्नुभयो, तपाईँको मनको कुरा पोख्नुभयो, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
तपाईँहरूले अहिलेसम्म हामीहरूलाई साथ दिनुभयो युट्युब च्यानलबाट हेरेर, पक्कै पनि तपाईँलाई यो भिडियो मन पर्यो र मन परेसँगै तपाईँले यो भिडियो सेयर गर्नुहुनेछ भन्ने म पूर्ण आशावादी छु। र साथै